आज वर्षौं पुराना यादहरू बल्झाउन खोजिरहेको छु म। जबरजस्ती खाटो बसेको घाउ कोट्याउने प्रयत्न गर्दैछु अनि शान्त भइसकेको तलाउमा एकपटक ढुङ्गा फ्याँक्ने तर्खर गर्दैछु म। सायद यतिका वर्ष यसो गर्न हुन्थेन होला मैले, तर पनि खै किन हो यसै गर्न ढिपी गरिरह्यो मेरो मन। किन यसो गर्दैछु म आफैलाई थाहा छैन। कुनै प्रश्नहरूको उत्तर नै हुँदैन भन्ने सुनेथेँ, सायद हो रहेछ क्यारे। हाम्रो तुइएको प्रेमको फेहरिस्त आँखा वरिपरि नचाइरहेको छु म। 19 वर्षीय अल्लारे केटो भएर कलेजमा तिमीसँग ठट्टा गरेको, लिजर पिरियडमा बेन्चमा टाउको राखेर कति गीतहरू गुनगुनाएको अनि क्यान्टिनमा समोसा तरकारी खाँदा जुठो साटेको सबै सबै एकैपटक सम्झिँदैछु म। तपाईँकी हुन सकेन भने अरूको पनि बन्दिन हजुर भन्दै तिमीले पठाएकी एसएमएसहरू आज पनि सुरक्षित छन् मसँग। तिम्रो तलतल मेटाउने साथी भएका छन् तिनीहरू। जब म नजिक हुन्छु तिनीहरूको तब तिमी तिनीहरूकै माध्यमले लगातार बोलिरहन्छौ मसँग, म सुनिरहन्छु मात्रै। सायद तिमीले त भुल्यौ होला पनि, तर मलाई भने तिमीसँग बिताएका हरेक पलहरू कण्ठस्थ छन्। धेरै माया गर्छु भन्दै मुटु नै सुम्पिदियो, त्यसलाई चाहिँ बडो जतनसँग सम्हाल्दै थिए। तर खै किन हो किन अलिपछि त्यो चाहिँ आफैले फिर्ता माग्यौ र टाढा गयो मदेखि। निकैपछि मात्रै थाहा पाए अरू नै कसैलाई राख्न दिएकी रहेछौ भन्ने। ती दिनहरूमा तिम्रो हाँसोमा आफ्नो खुसी भेटाउँथेँ म। हाम्रै आमाले भन्नुहुन्थ्यो, धेरै माया थोरै दिन, थोरै माया धेरै दिन। साँच्चै हो रहेछ क्यारे, एउटा मान्छे त्यति धेरै माया गर्न सक्छ कसैलाई भन्ने त्यति बेला सिकेथेँ मैले। म त मेरी बादशाहीको माग्ने बुढो भनेर मैया भन्दै तिमीलाई हँसाउँथेँ, तर तिमीले त देवदासको पारो बनेर मलाई नै रुवाएर गयौ। एउटा मान्छे त्यति बिक्न रोइदिन सक्छ भन्ने चाहिँ त्यति बेला जाने मैले। अझ सिकायौ तिमीले भनौ क्यार। तर पनि खै किन हो किन यत्तिका वर्षसम्म पनि तिमीलाई भुल्न भने सकिनँ मैले। सायद चाहिन होला पनि। तिमी र तिम्रो यादमा मात्र यति फरक छ, तिमी कहिले नफर्किने गरी गयौ, तर तिम्रो याद हरबखत दोहोरिरहन्छ। तिमी जस्तै तिम्रा यादहरू उसै गरी माया गर्छन् मलाई। म पनि सँगै बहकिदिन्छु, कारण मलाई यादहरूसँग त्रास छैन छोडेर जालान् भन्ने, किनकि तिनीहरू त नितान्त मेरा सम्पत्ति हुन्, मेरो प्रेमको विगत हुन्, जो वर्तमान जस्तै बनेर लुकामारी गरिरहन्छन् मसँग। तिमी मबाट सहजै अलग्गिन त सक्यौ होला, तर विश्वास गरे जति नै प्रयत्न गरे पनि तिम्रा यादहरू सँगै लैजान कहिले पनि सक्दैनौ तिमी। पहिले स्कुलमा वाद विवाद प्रतियोगिता हुँदा म धनभन्दा विद्या ठुलो भन्ने पक्ष लिएर आफ्ना तर्कहरू अघि सार्थे। विद्या अविभाज्य र अपहरणीय छ यस्तै भन्थेँ म। यदि आज पनि मौका मिल्ने हो भने म व्यक्तिभन्दा याद ठुलो भन्ने पक्ष लिएर यादहरूलाई कसैले भागबन्डा गर्नु पर्दैन, कसैले खोज्न सक्दैन अनि सबैभन्दा ठुलो कुरा त कहिले मेटिँदैनन् यादहरू भनेर आफ्ना तर्कहरू अघि सार्थे। एक मन त लाग्थ्यो बिर्सिजाउ तिमीलाई अनि रमाऊ आफ्नै वर्तमानमा, तर पनि सँगै देखेका केही सपनाहरूको कारणले यसो गर्न सक्दिनथेँ म। टुङ्गिएको प्रेमले जाँदा जाँदै अनगिन्ती यादहरू भनेर छोडेर जाँदो रहेछ अनि एक्लै बस्ने चाहिँ तिनै यादहरू सँगालेर जेनतेन गुजार्दो रहेछ एउटा उदेक लाग्दो जिन्दगी। हिजो सँगै हुँदा देखेका सपनाहरू आज सहारा बन्दा रहेछन् मन थुमथुमाउने। यो मान्छेको जातै सपना देख्नमा निकै अब्बल ठहरिन्छ। सपना देख्ने होडबाजीमा स्वयं भन्दा पनि निकै पर पुगिसकेको पत्तो समेत पाउँदैन यो। मैले कुनै समय लेखेको थिएँ, सपना बाँड्नेहरूसँग सपना देख्नु हुँदैन थियो, देखे नि भुल्नु पर्थ्यो, सम्झेर लेख्नु हुँदैन थियो। सायद यो पंक्ति मेरो प्रायश्चित्तको एउटा नमुना थियो। अरूले जस्तै मैले पनि सपनाहरू नदेखिरहन सकिनँ। कहिलेकाहीँ त गल्ती पनि गरेँ कि जस्तो लाग्छ। फेरि सोध्छु, अँ कहाँ हुनु, जिन्दगीमा एकचोटि प्रेम नहुनुभन्दा त भएर छुट्टिनु निकै बेस हो भन्ने निर्क्योलमा पुग्छु म, किनकि धेरै सिकाउँदो रहेछ यस्ता प्रेमले। कसैको अङ्गालोमा बसेर निकै सुन्दर भविष्यको सपना देख्न पनि सिकाउँदो रहेछ अनि वियोगको पीडामा आँसु खसाउँदै खसाउँदै सम्हालिन पनि। एउटा कुरा भनौँ, खै म एकोहोरो भएर हो कि तिम्रो प्रभावै त्यस्तो, आज पनि हिजोको जस्तै माया लाग्छ तिम्रो। म कहिलेकाहीँ मेरो थोत्रो ट्याङ्कबाट एउटा पुरानो एल्बम झिक्छु र धुलो टक्याउँदै क्रमशः तस्बिरका पानाहरू पल्टाउँछु। तिमी उसै गरी खुसी साथ मेरो छेउमा बसेका ती तस्बिरहरू मलाई एक्कासी त्यही तस्बिर खिचेका ठाउँहरूमा पुर्याउँछन्। म कहिले घान्द्रुक जाने उकालोमा खच्चरको होल पछि पछि तिमीसँगै जिस्किँदै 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 उक्लिरहेको हुन्छु। डेभिड फल्स छेउको पोखरीमा रमाइलो मानी मानी पानीभित्रको मूर्तिमा पर्ने गरी पैसाको सिक्का खसाइरहेको हुन्छु। कहिले श्रीनगरको डाँडोमा पुगेर सल्लाघारीभित्र आफैलाई हराउँछु अनि कहिले डुङ्गामा तिमीलाई पानी छ्याप्दै फेवाताल विचरण गरिरहेको हुन्छु। त्यति नै बेला निर्जाले लेख्नु भएको एउटा केही पुरानो गीत झट्ट सम्झिन्छु। म तिमीसँग डुङ्गामा घुम्दा फेवाताल, नसोध त्यति बेला के भयो मेरो दिलको हाल। म सम्झिन्छु डुङ्गामा हाम्रो फोटो कैद गर्ने सविता, विमला र सन्तोषीहरूलाई अनि घान्द्रुकको उकालोमा हामीलाई खुबै जिस्काउने शम्भु, प्रदीप र अनुपहरूलाई पनि। जिन्दगी भन्नु यादहरू सँगालेर बाँच्ने कला रहेछ नि बाबै। अहिले त लाग्छ निकै अभ्यस्त भइसके यो कलामा। कहिलेकाहीँ त तिमीलाई दोषी ठानेर आफूलाई चाहिँ निर्दोष ठहर्यौँ भन्ने पनि लाग्छ। तर पनि खै किन हो किन मन त्यसो गर्न मान्दैन। सँगै छँदा केही गल्ती मेरा पनि भए होलान् जसलाई तिमीले भुलिदियौ। त्यसरी नै मैले पनि भुल्न सक्नुपर्छ तिमीलाई होइन तिम्रा गल्तीहरूलाई। म आजकी तिमीलाई होइन हिजोकी तिमीलाई माया गर्थे, किनकि त्यति बेला तिमीलाई साथ दिने अरू थिएनन्। आजकी तिमीलाई मैले माया गरिरहनु आवश्यक नै छैन, किनकि आज अरू पनि छन् मैले भन्दा बेसी माया गर्न सक्ने तिमीलाई।